हामीले यो आजबाट यो केस एनालाइसिसको च्याप्टर हाइब्रिड फाइनेन्सिङमा जान्छौँ। यो सबैभन्दा लामो च्याप्टर र हामी एकदमै सजिलो गरी पढ्छौँ। बुकका लगभग सबै क्वेसन र क्वेसन ब्याङ्कको 29वटा क्वेसन कति छ सबै गर्छौँ। अब आजबाट सुरु गर्दा यो च्याप्टर हाइब्रिड फाइनेन्सिङ 30 मार्क्समा आउने प्रोभाबिलिटी बढी भएको च्याप्टर हो। हाइब्रिड फाइनेन्सिङ दुई पटक मात्रै, दुई पटक होइन, अहिलेसम्म तिन पटक मात्रै 15 मार्क्समा आएको छ, नभए जहिले पनि 30 मार्क्समा आउने हो। लास्ट इयर लिजिङ 30 मार्क्समा आएकोले हाइब्रिड फाइनेन्सिङ 15 मार्क्समा आएको थियो, तर यो आउनुपर्छ भने चाहिँ च्याप्टरको वेटको हिसाबले चाहिँ हजुरको 30 मार्क्समा आउनुपर्ने हो। हाइब्रिड फाइनेन्सिङ 30 मार्क्स प्रोभाबल भनेर लेखेँ मैले, 30 मार्क्स प्रोभाबल। यदि यहाँबाट 30 मार्क्स आएन भने हामीले भर्खरै पढेको च्याप्टर लिजिङबाट 30 मार्क्समा आउँछ, यो 15 मार्क्समा आउँछ। अब यो 30 मार्क्समा आयो भने लिजिङ 15 मार्क्समा आउँछ। 13 marks numerical. अब यो हाइब्रिड फाइनेन्सिङमा चाहिँ हामीले अब पढ्नुपर्ने दुईवटा पार्टहरू छ। एउटा वारेन्टको पार्ट छ, एउटा कन्भर्टिबलको पार्ट छ। आज वारेन्टको पार्ट सबै इक्जाममा आएको र बुकमा भएको सबै सकिन्छ। सबैभन्दा पहिले हाइब्रिड फाइनेन्सिङ चाहिँ च्याप्टरको नाम हो, तर खासमा यो च्याप्टरको नाम चाहिँ वारेन्ट एन्ड कन्भर्टिबल हो। हामीले यो च्याप्टरमा पढ्नुपर्ने एउटा वारेन्टको बारेमा हो, एउटा कन्भर्टिबलको बारेमा हो। सबैभन्दा पहिलो क्लासमा आज पढ्नुपर्ने हाइब्रिड फाइनेन्सिङको पहिलो पार्ट वारेन्ट भनेको के हो, यसको थ्योरी र न्युमेरिकल के हुन्छ, त्यहाँबाट सुरु गर्छौँ। हेर्नुहोस् त, मिनिङ अफ वारेन्ट। हामीले हाइब्रिड फाइनेन्सिङको पार्ट वानमा वारेन्ट पढ्नुपर्छ। अब च्याप्टर सुरु भयो। वारेन्ट भनेको के हो हेर्नुहोस् त। Warrant is the long term option. Warrant is the long term option, is the long term option to buy the, to BUY buy, to buy the certain number of securities, to buy the certain number of securities, number of securities on specified price on specified future dates, on specified price on specified future dates, specified future date. अब फेरि warrant is attached to bond or preferred stock. Warrant is attached to bond or preferred stock, to bond or preferred stock. Each bond and preferred stock has one warrant. Each bond and preferred stock, bond and preferred stock, each bond and preferred stock has one warrant, has one warrant. फेरि लास्टमा हेर्नुहोस् त, अन्तिममा it is used as sweetener, it is used as sweetener, it is used as sweetener at bond to induce the investor, to induce the investor, induce the investor to buy the bond or preferred stock, to buy the bond or preferred stock, bond or preferred stock at discounted price, at discounted price. यसको चारवटा फिचरहरू हुन्छ, त्यो फिचर्सको बारेमा चाहिँ एकछिनमा पढ्छौँ अनि न्युमेरिकलमा जान्छौँ। र वारेन्ट भनेको के हो हेर्नुहोस् त, मैले फेरि पनि एक मिनट सुरु गर्दाखेरि यो च्याप्टर हाइब्रिड फाइनान्सिङ भनेको वारेन्ट एन्ड कन्भर्टिबल भन्ने च्याप्टरको अर्को नाम हो। त्यही भएर कसैले यसलाई हाइब्रिड फाइनान्सिङ भन्छ, कसैले यसलाई वारेन्ट एन्ड कन्भर्टिबल भन्छ। अब यो भित्र दुईटा पार्टहरू पढ्नुपर्छ, एउटा वारेन्ट, अर्को कन्भर्टिबल। सबैभन्दा पहिले वारेन्टको बारेमा पढ्नुपर्छ। त्यसो हो भने वारेन्ट भनेको के हो त हेर्नुहोस् त। कुनै पनि नयाँ कम्पनीले बोन्ड बेचेपछि नयाँ कम्पनीले आफूले बेचेको बोन्ड मार्केटमा इन्भेस्टरहरूले सजिलै किनुन् भनेर ल्याएको स्किम वा स्ट्राटेजीलाई वारेन्ट भनिन्छ। वारेन्ट पुराना कम्पनीहरूले इस्यु गर्दैन। वारेन्ट भनेको जहिले पनि नयाँ कम्पनीहरूले बोन्ड बेच्नु पर्यो भने आफूले बेचेको बोन्ड इन्भेस्टरहरूले सजिलै किनुन् भनेर ल्याएको स्किम वा स्ट्राटेजीलाई नै वारेन्ट भनिन्छ। एउटा कुरा बुझ्नु पर्यो, वारेन्ट भनेको पुरानो कम्पनीले बोन्ड इस्यु गर्दाखेरि वारेन्ट हुँदैन, नयाँ कम्पनीले बोन्ड इस्यु गर्दा मात्रै वारेन्ट हुन्छ। यो बुझ्नको लागि एउटा इक्जाम्पल हेर्नुहोस् त। एउटा नबिल बैंक छ, एउटा नबिल भन्ने कम्पनी वा एउटा नबिल बैंक छ र अर्को चाहिँ NIFRA, Nepal infrastructure bank, NIFRA bank छ। अब एउटै टाइममा नबिल बैंकले पनि बोन्ड बेचेको छ र निफ्रा बैंकले पनि बोन्ड बेचेको छ भने हामी जस्ता इन्भेस्टरहरूले पुरानो कम्पनीको बोन्ड मात्रै किन्न खोज्छौँ। मार्केटमा आएको नयाँ कम्पनीले इस्यु गरेको बोन्ड इन्भेस्टरहरूले किन्न खोज्दैनन्। किन? नयाँ कम्पनीले मार्केटमा सस्टेन गर्न सक्छ कि सक्दैन, हामीले किनेको त्यो नयाँ कम्पनीको बोन्ड डुब्ने हो कि भनेर इन्भेस्टरहरूले जहिले पनि पुरानो कम्पनीको बोन्ड मात्रै किन्न खोज्छन्। त्यसो हो भने नबिल बैंकले पनि एउटै टाइममा बोन्ड इस्यु गर्यो, निफ्रा कम्पनीले पनि, नेपाल इन्फ्रास्ट्रक्चर बैंक निफ्रा बैंकले पनि एउटै टाइममा बोन्ड इस्यु गर्यो भने हामी जस्ता इन्भेस्टरहरूले, जुनसुकै इन्भेस्टरले पनि नबिल बैंकको बोन्ड चाहिँ सबैजना किन्नको लागि झुम्मिन्छन्, तर निफ्रा बैंकको बोन्ड चाहिँ किन्न कोही पनि नझुम्मिन सक्छन्। यस्तो बेलामा अब निफ्रा बैंकले एउटा मार्केटमा स्ट्राटेजी वा स्किम ल्याउँछ। नयाँ कम्पनीले आफूले बेचेको बोन्ड सजिलै इन्भेस्टरहरूले किनुन् भनेर ल्याएको स्ट्राटेजीलाई नै वारेन्ट भनिन्छ भनेर बुझ्नु पर्यो एउटा कुरा। अर्को कुरा, नयाँ कम्पनीले बोन्ड इस्यु गर्दाखेरि एउटा बोन्डमा एउटा वारेन्ट झुन्ड्याइदिएको हुन्छ र हामीले नबिल बैंकको बोन्ड किन्यौँ भने चाहिँ केही पनि पाउँदैनौँ, बोन्ड मात्रै पाउँछौँ। तर निफ्रा बैंकको बोन्ड किन्यौँ भने चाहिँ एउटा बोन्ड किन्नेले एउटा वारेन्ट पाउँछ। हामीले नबिल बैंकको बोन्ड, पुरानो कम्पनीको बोन्ड किन्दा चाहिँ केही पनि स्किम नपाउने, तर नयाँ कम्पनीको बोन्ड किन्दाखेरि चाहिँ एउटा बोन्ड किन्दा एउटा वारेन्ट पाउँछौँ र हामीले पाएको वारेन्टले जुन कम्पनीको वारेन्ट हामीसँग छ, हामीसँग भएको वारेन्टले त्यही कम्पनीको सेयर सस्तो प्राइसमा किन्न पाउँछौँ भने यो स्किम नै वारेन्ट हो भनेर बुझ्नु पर्यो। यहाँदेखि यहाँसम्म लेखेको एउटै कुरा के हो? वारेन्ट पुरानो कम्पनीले बेचेको बोन्डमा कहिले पनि वारेन्ट हुँदैन, पुरानो कम्पनीको बोन्ड सबैले किन्छ। तर मार्केटमा नयाँ कम्पनीले बोन्ड इस्यु गर्यो भने आफ्नो बोन्ड किनुन् इन्भेस्टरले भनेर ल्याएको स्किम वा स्ट्राटेजी वारेन्ट हो। नयाँ कम्पनीले बोन्ड बेच्दाखेरि एउटा बोन्डमा एउटा वारेन्ट दिन्छ र हामीले जुन कम्पनीको बोन्ड किनेको हो त्यो कम्पनीको बोन्डले त्यही कम्पनीको सेयर सस्तो प्राइसमा वा डिस्काउन्टेड प्राइसमा किन्न पाउँछौँ भने यो स्किमलाई नै के भनिन्छ? वारेन्ट भनिन्छ। अब के बुझियो? नबिल बैंकको बोन्ड किन्ने भने केही पनि पाइएन, यो पुरानो कम्पनी हो। निफ्रा भनेको नयाँ कम्पनी हो। अब यो हाम्रो कम्पनी निफ्रा कम्पनीको बोन्ड कसैले किन्दैन भन्ने थाहा पाएर निफ्रा बैंकले इन्भेस्टरलाई एउटा स्किम दिन्छ, त्यो स्किमलाई नै वारेन्ट भनिन्छ। त्यो स्किममा के हुन्छ? एउटा बोन्ड किन्नेले एउटा वारेन्ट पाउँछ। 100वटा बोन्ड निफ्रा बैंकको किन्यो भने 100वटा वारेन्ट पाउँछ। अनि आफूले वारेन्ट पाइसकेपछि जुन कम्पनीको बोन्ड किनेको हो त्यो कम्पनीको बोन्डले त्यही कम्पनीको सेयर सस्तो प्राइसमा किन्न पाइन्छ भने जुन कम्पनीको बोन्ड किनेको हो त्यो कम्पनीको बोन्ड किने बापत त्यही कम्पनीको सेयर पनि सस्तो प्राइसमा किन्न पाउने स्किमलाई नि के भनिने रहेछ? वारेन्ट भनिने रहेछ भनेर बुझ्नु पर्यो। अब बुझ्नुपर्ने अर्को कुरा, warrant is attach to bond or preferred stock। Warrant भनेको बोन्डमा पनि हुनसक्छ, प्रिफर्ड स्टकमा पनि हुनसक्छ, तर हामीले प्रिफर्ड स्टकको वारेन्टको बारेमा सिलेबसमा पढ्नु पर्दैन। वारेन्ट भनेको बोन्डको मात्रै पढ्ने हो। Each bond and preferred stock has one warrant। तपाईँले कुनै कम्पनीको एउटा बोन्ड किन्नुभयो भने एउटा वारेन्ट पाउनुहुन्छ र आफूले वारेन्ट पाइसकेपछि त्यही कम्पनीको सेयर सस्तो प्राइसमा पनि किन्न पाउनुहुन्छ भने यो स्किम नै के हो? वारेन्ट हो भनेर बुझ्नु पर्यो। र अन्तिममा it is used as sweetener at bond। यो चाहिँ कम्पनीले बोन्डमा स्विटनरको रूपमा युज गरेको हुन्छ। स्विटनर भनेको के हो हेर्नुहोस् त, कसैलाई लोभ्याउनु, इन्भेस्टरलाई लोभ्याउनको लागि ल्याएको स्किम नै, बोन्डमा ल्याएको स्किम नै के हो? वारेन्ट हो। हामीले जुन कम्पनीको बोन्ड किन्छौँ त्यहाँ एउटा वारेन्ट पाउँछौँ। आफूले जुन कम्पनीको बोन्ड किनेको छ त्यो कम्पनीको बोन्ड किने बापत त्यही कम्पनीको सेयर सस्तो प्राइस वा डिस्काउन्टेड प्राइसमा किन्न पाउने स्किमलाई नै के भनिन्छ? वारेन्ट भनिन्छ। यो चाहिँ स्विटनरको रूपमा इन्भेस्टरलाई बोन्ड किनुन् है मेरो कम्पनीको भनेर लोभ्याउनको लागि स्विटनरको रूपमा ल्याएको स्ट्राटेजीलाई नै वारेन्ट भनिन्छ भनेर बुझ्नु पर्यो। इक्जाम्पलको लागि केटाकेटीलाई फकाउनको लागि चक्लेट दिएर फकाउने, कसैको केटाकेटी एकछिन बोक्नु छ भने बाबु तिमी मसँग आऊ म तिमीलाई चक्लेट दिन्छु भनेर ललिपप दिएर हामी एकछिन आफूसँग लिएर आउँछौँ नि, हो त्यो स्विटनरको रूपमा हामीले उनीहरूलाई एकछिन बोक्नको लागि चक्लेट दिएको जस्तो इन्भेस्टरलाई पनि कम्पनीले, नयाँ कम्पनीले आफ्नो बोन्ड सजिलै किनुन् भनेर दिएको स्किम स्विटनरको रूपमा युज गर्छ भने यसलाई नै के भनिन्छ? वारेन्ट भनिन्छ। जुन कम्पनीको बोन्ड किनेको छ त्यो कम्पनीको बोन्ड किन्दा एउटा वारेन्ट पाइन्छ, आफूसँग भएको वारेन्टले त्यही कम्पनीको सेयर पनि सस्तो मूल्य वा डिस्काउन्टेड प्राइसमा किन्न पाइन्छ भने यो स्किमलाई नै वारेन्ट भनिन्छ। र अन्तिममा बुझ्नुपर्ने, वारेन्ट पुरानो कम्पनीहरूमा हुँदैन। पुरानो कम्पनीको बोन्ड त आफै बिक्छ नि, उसलाई केही स्किम दिनै छैन। नयाँ कम्पनीको बोन्ड नयाँ कम्पनीलाई विश्वास गर्दैन इन्भेस्टरले, त्यही भएर उसले इन्भेस्टरलाई लोभ्याउनको लागि स्विटनरको रूपमा एउटा वारेन्ट भन्ने स्किम लिएर आएको हुन्छ। यो स्ट्राटेजीलाई नि के भनिन्छ? वारेन्ट भनिन्छ भनेर बुझ्नु पर्यो। यहाँसम्म सक्यो। यो वारेन्टको इक्जाम्पल चाहिँ के हो भने नि, मेन हामीले प्र्याक्टिकल लाइफमा धेरै देखेको भनेको मार्केटमा एउटा धुलो पाइन्छ, हामीले केटाकेटीदेखि खाँदै आएको हर्लिक्सको धुलो हुन्छ क्या। त्यो हर्लिक्सको बट्टाभित्र एउटा धुलो हुन्छ। हर्लिक्स भनेको त धुलो होइन नि त, कम्पनीको नाम हो। मार्केटमा त्यो धुलो बेच्ने दुईटा कम्पनी छ, एउटा हर्लिक्स भन्ने कम्पनी छ है, त्यसले पनि त्यो हामीले खाने दुधमा हालेर खाने हर्लिक्सको धुलो बेच्छ। अर्को बुस्ट भन्ने कम्पनी छ, त्यसले पनि सेम एउटै धुलो बेच्छ। अब हाम्रो दिमागमा चाहिँ के छ थाहा छ, त्यो धुलो भनेकै हर्लिक्स हो भन्ने छ क्या, तर खासमा त्यो धुलो त केही पनि होइन नि, हर्लिक्स त कम्पनीको नाम हो नि त। अब मार्केटमा हर्लिक्सको पनि बट्टाभित्रको धुलो बिकिरहेछ, बुस्टको पनि बट्टाभित्रको धुलो बिकिरहेछ, तर सबैजना मान्छे त्यो धुलो किन्न जाँदा चाहिँ हर्लिक्स दिनु कि हर्लिक्स दिनु भनेर हर्लिक्स खाइरहेछन्, तर हर्लिक्स त कम्पनीको नाम हो। अब बुस्ट भन्ने कम्पनीले पनि त्यही धुलो बेचिरहेछ। मार्केटमा बुस्ट भन्ने कम्पनीले के गर्छ भने जसले यो बुस्ट भन्ने कम्पनीको एक बट्टा बुस्टको धुलो किन्छ उसलाई एउटा बटुको सित्तैमा दिन्छ। यहाँ हेर्नुहोस् त, हर्लिक्स किन्ने मान्छेले चाहिँ हर्लिक्सले केही पनि दिँदैन, यो पुरानो कम्पनी हो, मार्केटमा उसैको दबदबा छ, हर्लिक्सले केही पनि दिँदैन, त्यो हर्लिक्सभित्रको त्यो धुलो मात्रै दिन्छ एक बट्टा। तर बुस्ट किन्ने हो भने बुस्टभित्र त्यो एक बट्टा धुलो पनि पाइन्छ, बुस्ट किने बापत एउटा बटुको पनि पाइन्छ। हो, त्यो बटुको भनेको चाहिँ यो बुस्ट भनेको नयाँ कम्पनी हो, बटुको भनेको चाहिँ बुस्टको लागि के हो? वारेन्ट हो भनेर बुझ्नु पर्यो। हर्लिक्समा त बटुको पाइँदैन, यो वारेन्ट हुँदैन यसमा, पुरानो कम्पनी हो। बुस्ट चाहिँ हर्लिक्ससँग त्यति धेरै कम्पिटिसन गर्न नसकेकोले हर्लिक्सको भन्दा मेरो धुलो बिकाउँछु भनेर बुस्टले एउटा बट्टामा एउटा बटुको राखेर बेच्छ। त्यो बटुको भनेको के हो? वारेन्ट हो। त्यस्तै बोन्डमा पनि त्यो नयाँ कम्पनीले आफ्नो कम्पनीको बोन्ड बेच्दाखेरि एउटा दिएको स्किम हो। त्यो स्किम पाएपछि एउटा बोन्ड किन्दा एउटा वारेन्ट पाइन्छ। जुन कम्पनीको बोन्ड किनेको हो वारेन्ट भएपछि त्यही कम्पनीको सेयर सस्तो प्राइसमा किन्न पाइन्छ भनेर दिएको स्किम नै के रहेछ? वारेन्ट रहेछ भनेर बुझ्नु पर्यो। अब वारेन्टको न्युमेरिकलमा जाँदाखेरि वारेन्टभित्र चारवटा फिचर्सहरू हुन्छ, जसलाई फिचर्स अफ वारेन्ट भनिन्छ। तपाईँले लास्ट इयरको पनि एक्जामको क्वेसन हेर्नुभयो भने न्युमेरिकल त आउँछ आउँछ, 5 मार्क्समा theory, what do you mean by warrant, describe the features of warrant भनेर पोहोर पनि आएको छ, परार पनि आएको छ। अनि कलेजतिरको एक्जाममा, इन्टरनल एक्जाम, प्रिबोर्डतिर हेर्नुभयो भने सबै क्वेसनमा, लगभग सबै क्वेसनमा वारेन्ट भनेको के हो र फिचर्स अफ वारेन्ट लेख्नु भनेर आउँछ। त्यसो भने जाउँ, न्युमेरिकलमा जानुभन्दा अगाडि फिचर्स अफ वारेन्टमा जानु पर्यो। वारेन्टका फिचर्सहरू चारवटा हुन्छ। एउटालाई एक्सर्साइज रेसियो भनिन्छ, अर्कोलाई एक्सर्साइज प्राइस भनिन्छ। एक्सर्साइज रेसियो न्युमेरिकल गर्दा यसलाई ह्यासले डिनोट गरिन्छ। एक्सर्साइज रेसियोलाई न्युमेरिकल गर्दा ह्यासले डिनोट गर्ने। सेकेन्डमा अर्को फिचर्स भनेको एक्सर्साइज प्राइस हुन्छ। एउटा एक्सर्साइज रेसियो हुन्छ, अर्को एक्सर्साइज प्राइस हुन्छ। एक्सर्साइज प्राइसलाई न्युमेरिकल गर्दा ई फर एक्सर्साइज प्राइसले डिनोट गरिन्छ। फेरि थर्डमा attachable or detachable warrant, attachable or detachable, attachable or detachable warrant र अन्तिममा मार्केट भ्यालु अफ वारेन्ट एमबिडब्ल्यू हुन्छ। हेर्नुहोस् त, मार्केट भ्यालु अफ वारेन्ट यसको सर्ट फर्म न्युमेरिकल गर्दा मार्केट भ्यालु अफ वारेन्ट भनेको एमबिडब्ल्यू हो। अब यो फिचर्स अफ वारेन्ट थ्योरीमा पनि बुझ्नु पर्यो, न्युमेरिकल गर्न त थ्योरी झन् बुझ्नु पर्यो। त्यसो हो भने सबैभन्दा पहिले वारेन्टमा exercise ratio, exercise price, attachable or detachable warrant र फेरि मार्केट भ्यालु अफ वारेन्ट हुन्छ भने पहिलो नम्बरमा बुझ्नु पर्यो एक्सर्साइज रेसियो भनेको के हो। मैले बारम्बार थ्योरी पढाउँदा अघि के भनेको छु, एउटा बोन्डसँग एउटा वारेन्ट हुन्छ। तपाईँले 10वटा बोन्ड किन्नुभयो भने 10वटा वारेन्ट पाउनुहुन्छ, 100वटा बोन्ड किन्नुभयो भने 100वटा वारेन्ट पाउनुहुन्छ। Each bond has one warrant. त्यसो हो भने एक्सर्साइज रेसियो भनेको एउटा वारेन्टले जतिवटा सेयर किन्न सकिन्छ यसलाई एक्सर्साइज रेसियो भनिन्छ। तपाईँसँग भएको एउटा वारेन्टले, एउटा बोन्ड हुनेसँग एउटा वारेन्ट हुन्छ। तपाईँसँग भएको एउटा वारेन्टले त्यो कम्पनीको जतिवटा सेयर किन्न सक्नुहुन्छ यसलाई एक्सर्साइज रेसियो ईले डिनोट गरिन्छ। यो त थ्योरी भयो, एउटा इक्जाम्पलबाट क्लियर बुझिन्छ। यहाँ हेर्नुहोस् त, क्वेसनले यस्तो भनिदिन्छ, 100% यही ल्याङ्ग्वेज हुन्छ, योदेखि बाहेक ल्याङ्ग्वेज हुँदैन क्वेसनमा। Each warrant entitles three shares of common stock, three shares of common stock at rupees 30 exercise price भनिदिन्छ। यसो विचार गर्नुहोस् त, माथिको कुरालाई एकछिन बिर्सिदिनुहोस्, यो ल्याङ्ग्वेज हेर्नुहोस्। Each warrant entitles three shares of common stock, एउटा वारेन्टले तिनवटा सेयर आउँछ अरे। Each warrant entitles three shares of common stock, एउटा वारेन्टले जतिवटा सेयर आउँछ, एउटा वारेन्टले जतिवटा सेयर किन्न सकिन्छ त्यसलाई एक्सर्साइज रेसियो ह्यासले डिनोट गरिन्छ। यसरी each warrant entitles three shares of common stock, एउटा वारेन्टले तिनवटा सेयर आउँछ भने एउटा वारेन्टले जतिवटा सेयर वा कमन स्टक आउँछ यसलाई एक्सर्साइज रेसियो ह्यास भनिन्छ। Each warrant entitles three shares of common stock, एउटा वारेन्टले तिनवटा सेयर आउँछ भन्यो भने एक्सर्साइज रेसियो ह्यासको भ्यालु 3 भनेर लेख्नुपर्छ। फेरि each warrant entitles one shares of common stock भन्यो भने एउटा वारेन्टले एउटा सेयर वा कमन स्टक आउँछ भन्यो भने एक्सर्साइज रेसियो ह्यास 1 भयो। Each warrant entitles five shares of common stock भन्यो भने एउटा वारेन्टले फाइभवटा सेयर्स वा कमन स्टक आउँछ भन्यो भने एक्सर्साइज रेसियो ह्यासको भ्यालु 5 भयो। तर यो इक्जाम्पलमा त each warrant entitles three shares of common stock, एउटा वारेन्टले तिनवटा सेयर वा कमन स्टक आउँछ भन्यो, एक्सर्साइज रेसियो 3 भयो। अनि त्यो तिनवटा सेयर आउँछ भने एउटा सेयरको प्राइस जति पर्छ त्यो प्राइसलाई एक्सर्साइज प्राइस ईले डिनोट गरिन्छ।
एउटा वारेन्टले तिनवटा सेयर आउँछ। Exercise ratio hash equal to 3 भयो। एउटा सेयरको प्राइस जति पर्छ, त्यो चाहिँ एक्सर्साइज प्राइस ई हुन्छ। यहाँ हेर्नुहोस् त, ₹8.30 exercise price। Exercise price E for exercise price equal to rupees कति भयो? 30 भयो। अब त बुझिन्छ। फेरि यति गर्दा, यत्रो भन्दा, यत्रो बुझाउँदा पनि बुझिँदैन भने तपाईँबाट हुँदैन, कन्सेप्ट तपाईँबाट हुँदैन, दिमाग लाउनु पर्यो। एक्सर्साइज रेसियोसँग जोडिएर दिएको प्राइस जहिले पनि भने पनि नभने पनि एक्सर्साइज प्राइस हुन्छ। त्यसरी बुझ्दा पनि भयो। Each warrant entitles three shares of common stock। एउटा वारेन्टले तिनवटा सेयर आउँछ। एउटा वारेन्टले जतिवटा सेयर आउँछ, त्यो एक्सर्साइज रेसियो ह्यास हो। एक्सर्साइज रेसियोसँग जोडिएर दिएको प्राइस जहिले पनि एक्सर्साइज प्राइस हुन्छ। एक्सर्साइज रेसियो 3, त्योसँग जोडिएर दिएको प्राइस, त्योसँग पछाडि जोडिएर दिएको प्राइस 30 हो। एक्सर्साइज रेसियोसँग जोडिएर दिएको प्राइस एक्सर्साइज प्राइस के हुन्छ? अहिलेको क्वेसनमा एक्सर्साइज प्राइस भनेर दियो त, अरू क्वेसनमा भन्दैन। के भनिदिन्छ? Each warrant entitles three shares of common stock at ₹30 मात्रै भनिदिन्छ। अब बुझ्नु पर्यो, एक्सर्साइज रेसियो 3 हो। एक्सर्साइज रेसियोसँग सरक्कै त्योसँगै जोडिएर दिएको प्राइस 30। यो चाहिँ कुन प्राइस हो त? एक्सर्साइज प्राइस हो भनेर बुझ्नु पर्यो। दुईटा कुरा बुझियो। तेस्रो कुरा अट्याचेबल अर डिट्याचेबल वारेन्ट। यो भनेको के हो भने नि, एउटा बोन्डसँग एउटा वारेन्ट हुन्छ। तपाईँले 100वटा बोन्ड किन्नुभयो कम्पनीको, एउटा वारेन्टसँग एउटा बोन्डसँग एउटा वारेन्ट हुन्छ भने तपाईँले 100वटा बोन्ड किन्नुभयो भने तपाईँसँग 100वटा वारेन्ट हुन्छ। अब तपाईँसँग 100वटा वारेन्ट भयो भने तपाईँसँग दुईटा अप्सन हुन्छ। 100वटा बोन्ड किन्नेसँग 100वटा वारेन्ट हुन्छ भने तपाईँसँग जतिवटा वारेन्ट भए पनि तपाईँले एकैपटक आफूसँग भएको बोन्ड र वारेन्ट एकैपटक एउटै मान्छेलाई बेच्न पनि सक्नुहुन्छ। आफूसँग भएको 100वटा बोन्ड बेग्लै मान्छेलाई, 100वटा वारेन्ट बेग्लै मान्छेलाई पनि बेच्न सक्नुहुन्छ। 100वटा बोन्ड किनेको छ भने 100वटा वारेन्ट भयो। तपाईँसँग 100वटा बोन्ड पनि भयो, 100वटा वारेन्ट पनि भयो। अब तपाईँले बेच्दाखेरि 100वटा बोन्ड र 100वटा वारेन्टलाई एकैचोटि एउटै मान्छेलाई बेच्नुभयो भने यसलाई अट्याचेबल वारेन्ट भनिन्छ। तर तपाईँसँग भएको 100वटा बोन्ड, 100वटा वारेन्टमा 100वटा बोन्ड चाहिँ बेग्लै मान्छेलाई बेच्नुभयो, 100वटा वारेन्ट चाहिँ बेग्लै मान्छेलाई बेच्नुभयो, बोन्ड र वारेन्ट छुट्याएर बेग्लै बेग्लै मान्छेलाई बेग्लै बेग्लै बेच्नुभयो भने यो डिट्याचेबल वारेन्ट हो। तर तपाईँसँग भएको बोन्ड र तपाईँसँग भएको वारेन्ट एकैचोटि एउटै मान्छेलाई बेच्नुभयो भने यो अट्याचेबल वारेन्ट हो। तपाईँसँग भएको बोन्ड र तपाईँसँग भएको वारेन्ट बेग्ला बेग्लै मान्छेलाई छुट्याएर बेच्नुभयो भने यो डिट्याचेबल वारेन्ट हो। अब अट्याच भनेको सँगसँगै, डिट्याच भनेको छुट्याउनु। आफूसँग भएको बोन्ड र वारेन्ट एकैचोटि बेच्नुभयो भने त्यो अट्याचेबल वारेन्ट भयो। आफूसँग भएको बोन्ड र वारेन्टमा बोन्ड चाहिँ बेग्लै बेच्नुभयो, वारेन्ट चाहिँ बेग्लै छुट्याएर बेच्नुभयो भने त्यो वारेन्टलाई डिट्याचेबल वारेन्ट भनिन्छ भनेर बुझ्नु पर्यो। र अन्तिममा मार्केट भ्यालु अफ वारेन्ट। हामीले भर्खरै के पढ्दै आएको छौँ भने एउटा बोन्ड हुनेसँग एउटा, भन्नुहोस् त प्लिज।
सर, त्यो बोन्ड किन्दाखेरि वारेन्ट आउँछ भने अनि बोन्ड छुट्टैलाई अनि वारेन्ट छुट्टैलाई चाहिँ कसरी बेच्न सकिन्छ?
अँ, सकिन्छ नि त। तपाईँसँग यहाँ हेर्नुहोस् त, भैँसी किन्दाखेरि पाडो आउँछ है। भैँसी, दुध दिने भैँसी किन्दाखेरि पाडो आउँछ भने अब भैँसी थाकिसक्यो, भैँसीले दुध दिन छोडिसक्यो भने भैँसी चाहिँ बेग्लैलाई बेच्नुभयो, पाडो चाहिँ बेग्लै मान्छेलाई बेच्नुभयो भने बेच्न त पाउनुहुन्छ नि त। त्यो चाहिँ के हो? डिट्याचेबल वारेन्ट हो। भैँसी र पाडो एकैचोटि किन्नुभयो, भैँसीले दुध दिन छोड्यो, भैँसी र पाडो बेच्दा एउटै मान्छेलाई बेच्नुभयो भने त्यो चाहिँ के भयो? अट्याचेबल वारेन्ट भयो। त्यही भएर आफूसँग भएको सेक्युरिटिजमा एकैचोटि पनि बेच्न सकिन्छ, छुट्याएर पनि बेच्न सकिन्छ भन्ने कुरालाई के भनिन्छ? अट्याचेबल अर डिट्याचेबल वारेन्ट भनिन्छ। र अन्तिममा मार्केट भ्यालु अफ वारेन्ट भनेको यो जहिले पनि गिभन हुनुपर्छ। कुनै पनि कुराको प्राइस मार्केटमा कति पर्छ भन्ने हामीलाई थाहा हुँदैन। त्यो क्वेसनमा जहिले पनि गिभन हुनुपर्छ। हामीले निकाल्ने भनेको थ्योरिटिकल भ्यालु मात्रै हो। मार्केटेबल भ्यालु अफ वारेन्ट भनेको एउटा वारेन्टलाई मार्केटमा जति प्राइस पर्छ, त्यो प्राइसलाई मार्केट भ्यालु अफ वारेन्ट भनिन्छ। अब न्युमेरिकल त नि जसले पनि मिलाउँछ।
मलाई 2 मिनट थ्योरीको समरी भनिदिनुहोस् त। वारेन्टको मिनिङतिर गइनँ मैले, वाक्कै लाग्ने गरी आधी घन्टासम्म एउटै कुरा गरेको छु। फिचर्समा मात्रै गएँ। वारेन्टका फिचरहरू चारवटा हो। एउटा एक्सर्साइज रेसियो, एउटा एक्सर्साइज प्राइस, इक्जाम्पलमै छ। एउटा वारेन्टले जतिवटा सेयर वा कमन स्टक किन्न सकिन्छ त्यो एक्सर्साइज रेसियो हो। एउटा सेयरको प्राइस जति पर्छ त्यो एक्सर्साइज प्राइस हो। एक्सर्साइज रेसियोसँग जोडिएर दिएको प्राइस जहिले पनि एक्सर्साइज प्राइस हुन्छ। अट्याचेबल र डिट्याचेबल वारेन्ट भनेको आफूसँग भएको बोन्ड र आफूसँग भएको वारेन्ट एकैचोटि बेच्नुभयो भने त्यो अट्याचेबल वारेन्ट हो। तर बोन्ड बेग्लै वारेन्ट बेग्लै छुट्याएर बेग्ला बेग्लै मान्छेलाई बेच्नुभयो भने यो डिट्याचेबल वारेन्ट हो। मार्केट भ्यालु अफ वारेन्ट चौथो फिचर, यो एउटा वारेन्टलाई मार्केटमा जति पर्छ त्यो मार्केटेबल भ्यालु अफ वारेन्ट हो। यो निकाल्न सकिँदैन। मार्केट भ्यालु अफ वारेन्ट कहिले पनि निकाल्न सकिँदैन। यो जहिले पनि गिभन हुनुपर्छ, क्वेसनमा गिभन हुन्छ, निकाल्न सकिँदैन। अब दुईटा मात्रै फर्मुला हुन्छ वारेन्टभित्र, दुईटा मात्रै फर्मुला हुन्छ, दुईटादेखि तिनटा हुँदैन। एउटालाई present theoretical value of warrant भनिन्छ। हेर्नुहोस् त, प्रेजेन्ट आज एउटा वारेन्टको थ्योरिटिकल भ्यालु कति हो, प्रेजेन्ट अनि फेरि theoretical, present theoretical value of warrant, present theoretical value of warrant भन्छ। अब यसको नोटेसन थ्योरिटिकलबाट टी, भ्यालुबाट भी, वारेन्टबाट डब्लु, यसको नोटेसन टिबिडब्लु हो। Present theoretical value of warrant भनेको आज एउटा वारेन्टको भ्यालु कति पर्छ, यसलाई present theoretical value of warrant TVW भनिन्छ। यो निकाल्ने फर्मुला वारेन्टभित्र theoretical value of warrant TVW निकाल्दा म्याक्स भनेको म्याक्सिमम हो। Max for maximum, maximum P0 minus E, P0 minus E bracket बाहिर ह्यास कमा जिरो गर्ने। अब अघि नै हामीले पढेको छौँ ई भनेको एक्सर्साइज प्राइस हो, भर्खरै फिचरमा पढेको ई भनेको एक्सर्साइज प्राइस हो, ह्यास भनेको एक्सर्साइज रेसियो हो। त्यसो हो भने P0 भनेको मार्केट प्राइस हो, त्यो एकछिनमा लेख्छौँ। फेरि सेकेन्डमा प्रिमियम, 2 नम्बरमा प्रिमियम निकाल्नु भन्यो भने मार्केट भ्यालु अफ वारेन्ट एमबिडब्लुबाट टिबिडब्लु घटाउने। एमबिडब्लु भनेको भर्खरै फिचरमा पढेको मार्केट भ्यालु अफ वारेन्ट हो। यो क्वेसनमा जहिले पनि गिभन हुनुपर्छ। एमबिडब्लु मार्केट भ्यालु अफ वारेन्टबाट 1 नम्बरमा निकालेको theoretical value of warrant TVW घटाउने। दुईटा मात्रै फर्मुला हो वारेन्टमा, एउटा थ्योरिटिकल भ्यालु अफ वारेन्ट वा present theoretical value of warrant TVW र अर्को प्रिमियम। प्रिमियम निकाल्दा एमबिडब्लुबाट टिबिडब्लु घटाउने, टिबिडब्लु 1 नम्बरमा निकालेको हुन्छ, एमबिडब्लु क्वेसनमा दिएको हुन्छ। अब मैले यहाँनिर केही पनि लेख्नुपर्ने छैन, फिचरमा भर्खरै लेखेको मेटिहालेँ। P0 भनेको मार्केट प्राइस हो। मार्केट प्राइस भन्नु र P0 भन्नु एउटै हो। आज एउटा सेयरको प्राइस मार्केटमा जति छ यसलाई मार्केट प्राइस भनिन्छ, केही पनि बुझ्नु पर्दैन। क्वेसनमा करेन्ट मार्केट प्राइस भनेर जति दिन्छ त्यो जहिले पनि P0 हुन्छ। ई भनेको अघि पनि लेखा, एकपल्ट लेखिदिउँ न त, एक सेकेन्डको काम त हो। ई भनेको एक्सर्साइज प्राइस हो र ह्यास भनेको के हो? एक्सर्साइज रेसियो हो। अब हामी क्वेसन बैंकको तिनवटा क्वेसन र बुकको दुईटा तिनवटा क्वेसन गर्छौँ। त्योभन्दा अगाडि एउटा इक्जाम्पल गर्छौँ। योभन्दा बाहेक इक्जाम्पल वारेन्टको पहिलो पार्टमा केही पनि हुँदैन। इक्जाम्पल यस्तो हुन्छ, लेख्नुहोस्। इक्जाम्पल भनेर लेखेँ मैले। ABC company has warrant and which expires in 5 year. त्यो मैले छोडिदिएँ, त्यसको केही पनि काम छैन। यहाँबाट सुरु गरेँ मैले। Each warrant entitles 3 shares of common stock, 3 shares of common stock. Please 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 mute गर्नु, म्युट गर्नु, म्युट गर्नु। Each warrant entitles 3 shares of common stock at rupees 30, 30 30 exercise price, 30 exercise price. अब ए नम्बर, बी नम्बर र सी नम्बरमा तिनवटा क्वेसन दिएको छ। ए नम्बरमा ₹40 per share, ₹40 per share comma ₹3 per warrant, ₹3 per warrant। अनि फेरि बी नम्बरमा ₹25 per share, ₹25 per share comma ₹4 per warrant र सी नम्बरमा फेरि ₹45 per share comma ₹1 per warrant, ₹1 per warrant। अब प्लिज म्युट गर्नुहोस् त, म्युट गर्नुहोस्, म्युट गर्नुहोस् यहाँनिर।
यति यो अरू बोलेपछि स्क्रिनै हराउँछ, कति बोल्यो?
मैले यताबाट गरिदिएँ ल, नबोलिदिनु न है, नबोलिदिनु। अब केही सोध्ने ठाउँ कहीँ पनि म केही राख्दै राख्दिनँ, उताको यतो घरतिर चाहिँ सल्लाह नगरिदिनु न, ठिक छ, कहिले काहीँ यस्तो भइहाल्छ। ल हेर्नुहोस् त, क्यालकुलेट।
सर।
हजुर, प्लिज।
यो टिबिडब्लु इक्वल टु त्यो म्याक्स P0 minus.
ढिलो आउनु भएछ नि फेरि। हेर्नुहोस् त, टिबिडब्लु इक्वल टु हजुरको म्याक्स P0 minus ई अनि बाहिर hash R zero, max P0 minus E bracket close, बाहिर ह्यास कमा अनि जिरो है। र अब लेख्नुहोस्, calculate theoretical value of warrant, calculate theoretical value of warrant, calculate theoretical value of warrant and premium for all alternative वा all options। यति क्वेसन हो। इक्जाममा दुई पटक आएको क्वेसन र बुकको एक नम्बरको क्वेसन जस्ताको तस्तै यही हो। पहिलो पार्ट वारेन्टमा दुईटा पार्ट हुन्छ, त्यसपछि वारेन्ट सकिन्छ। पहिलो पार्टको क्वेसन बुकको एक नम्बर र इक्जाममा आएको दुईटा क्वेसन, यो गरेपछि कहीँ पनि केही फरक छैन। सबैभन्दा पहिले गिभन सार्नु पर्यो। माथि हेर्नुहोस् त, each warrant entitles three shares of common stock भनेको छ। मैले अघि पढाउँदा वाक्कै लाग्ने गरी एउटै कुरा भनेको भनेको छु। एउटा वारेन्टले जतिवटा सेयर वा कमन स्टक आउँछ, यसलाई एक्सर्साइज रेसियो ह्यासले डिनोट गरिन्छ। एक्सर्साइज रेसियो भनेको ह्यास हो, एक्सर्साइज प्राइस भनेको ई हो। त्यसो हो भने एउटा वारेन्टले जतिवटा सेयर वा कमन स्टक आउँछ वा किन्न सकिन्छ, यसलाई एक्सर्साइज रेसियो ह्यासले डिनोट गरिन्छ। Each warrant entitles three shares of common stock। एउटा वारेन्टले तिनवटा सेयर वा कमन स्टक आउँछ अरे भन्यो भने एउटा वारेन्टले जति सेयर वा कमन स्टक आउँछ, यसलाई एक्सर्साइज रेसियो ह्यासले डिनोट गरिन्छ। Exercise ratio hash equal to एउटा वारेन्टले तिनवटा सेयर वा कमन स्टक आउँछ भन्यो भने exercise ratio equal to three भयो। अब लेख्नु पर्दैन होला नोट, कति भन्नु, एउटै कुरा त हो। एउटा सेयरले जतिवटा, एउटा वारेन्टले लेखिदिएँ मैले, जेसुकै होस्, एउटा वारेन्टले जतिवटा सेयर किन्न सकिन्छ, जतिवटा सेयर किन्न सकिन्छ वा जतिवटा सेयर आउँछ, यसलाई एक्सर्साइज रेसियो ह्यास भनिन्छ। यसलाई ह्यास भनिन्छ। सकियो। एउटा वारेन्टले जतिवटा सेयर वा कमन स्टक आउँछ, यसलाई ह्यास भनिन्छ। Each warrant entitles three shares of common stock। यहाँसम्म भयो। अब एउटा सेयरको प्राइस जति पर्छ, त्यो प्राइसलाई एक्सर्साइज प्राइस इले डिनोट गरिन्छ। एक्सर्साइज रेसियो थ्री भयो। At ₹30 exercise price भन्यो। एक्सर्साइज प्राइस चाहिँ रुपिस 30 छ अरे भन्यो भने E for exercise price, eco value चाहिँ रुपिस 30 रहेछ। हेर्नुहोस् त, E for exercise price, E for exercise price, exercise price भनेको ई हो। ई फर एक्सर्साइज प्राइस कति भयो? रुपिस 30। यति पनि बुझिँदैन भने नि एक्सर्साइज रेसियोसँग जोडिएर दिएको प्राइस जहिले पनि एक्सर्साइज प्राइस हुन्छ। एक्सर्साइज रेसियो थ्री हो, त्यो।
त्योसँग लगत्तै पछाडि जोडिएर रुपिस 30 दिएको छ भने एक्सर्साइज रेसियोसँग जोडिएर दिएको प्राइस जहिले पनि एक्सर्साइज प्राइस हुन्छ। यो एक्सर्साइज प्राइस हो भन्ने थाहा भयो। अब नि A number, B number, C नम्बरमा तिनवटा क्वेसन दिएको छ। अनि यो तिनवटै क्वेसनमा यहाँ हेर्नुहोस् त, एमा एउटा क्वेसन, बीमा अर्को क्वेसन, सीमा अर्को क्वेसन छ। यो तिनवटै क्वेसनमा दुईटा कुरा निकाल्नु रे, calculate theoretical value of warrant and premium। वारेन्टमा दुईटा कुरा त हुन्छ, एउटा theoretical value of warrant TVW हुन्छ, अर्को प्रिमियम हुन्छ। हामीलाई यो इक्जाम्पलमा A number, B number, C number तिनटै क्वेसनमा calculate theoretical value of warrant and premium। A नम्बरमा पनि थ्योरिटिकल भ्यालु र प्रिमियम निकाल्नु रे, बी नम्बरमा पनि थ्योरिटिकल भ्यालु र प्रिमियम निकाल्नु रे, सी नम्बरमा पनि थ्योरिटिकल भ्यालु र प्रिमियम निकाल्नु रे, फर अल अप्सन भनेको छ। अब म ए नम्बरको गरिदिन्छु, B number, C number same photocopy हो, दुइटैमा एबिसी सबैमा निकाल्नु पर्ने theoretical value of warrant and premium for all option हो भने ए नम्बरको क्वेसनमा जानुहोस्। के भन्छ हेर्नुहोस् त, जे भन्छ म जस्ताको तस्तै सारिदिन्छु। Rupees 40 per share, rupees 40 per share, rupees 3 per warrant भन्यो। अब हामीले के बुझ्नु पर्यो भने नि, वारेन्टको क्वेसनमा पर सेयर भनेर जति दिन्छ त्यो मार्केट प्राइस P0 हुन्छ, पर वारेन्ट भनेर जति दिन्छ त्यो market value of warrant MBW हुन्छ। हेर्नुहोस् त, जहाँ जहाँ क्वेसनमा पर सेयर भनेर अमाउन्टमा दिन्छ त्यो जहिले पनि मार्केट प्राइस P0 हुन्छ। जहाँ जहाँ पर वारेन्ट भनेर रुपिजमा दिन्छ त्यो market value of warrant MBW हुन्छ। A number, B number, C number सबैमा एउटै हो। पर सेयर भनेर 40 दियो, पर सेयर भनेर दिएको यो मार्केट प्राइस P0 हो। पर वारेन्ट भनेर 3 दियो, पर वारेन्ट भनेर दिएको थियो market value of warrant MBW हो। त्यसो भने गिभन सार्नु पर्यो। जहाँ जहाँ पर सेयर भनेर अमाउन्टमा दिएको छ त्यो जहिले पनि P0 हुन्छ। पर सेयर भनेर दिएको market price per share P0 हुन्छ। जहाँ जहाँ पर सेयर दिन्छ त्यो market price per share P0 हो। पर सेयर भनेर 40 दिएको छ, यो P0 हो। फेरि पर वारेन्ट भनेर जति दिन्छ त्यो market value of warrant MBW हो। पर वारेन्ट भनेर 3 दिएको छ, पर वारेन्ट भनेर जति दिन्छ त्यो market value of warrant MBW हो। पर वारेन्ट भनेर जति दिन्छ त्यो market value of warrant MBW हो। ए नम्बरमा पर सेयर 40 दियो, पर सेयर भनेको P0 हो। पर वारेन्ट भनेर 3 दियो, पर वारेन्ट भनेको MBW हो। Market value of warrant MBW हो। अब मलाई बुझाउनुहोस् त, ए नम्बरमा, बी नम्बरमा, सी नम्बरमा सबैमा थ्योरिटिकल भ्यालु अफ वारेन्ट र प्रिमियम निकाल्नु भन्छ। अब सुरुमा थ्योरिटिकल भ्यालु अफ वारेन्ट निकाल्नु पर्यो, त्यसपछि प्रिमियम निकाल्नु पर्यो। सुरु गऱ्यौँ। ए नम्बरको क्वेसनमा present theoretical value of warrant वा थ्योरिटिकल भ्यालु अफ वारेन्ट निकाल्ने। मैले यहाँबाट सुरु गरेँ। सबैभन्दा पहिले थ्योरिटिकल भ्यालु अफ वारेन्ट निकाल्नु पर्यो। थ्योरिटिकल भ्यालु अफ वारेन्ट निकाल्दाखेरि यसको सर्ट फर्म TVW, थ्योरिटिकलबाट टी, भ्यालुबाट भी, वारेन्टबाट डब्लु, TVW निकाल्दैछौँ। फर्मुला हेर्ने, यहाँ हेर्नुहोस् त, theoretical value of warrant TVW निकाल्दाखेरि म्याक्स भनेको म्याक्सिमम हो। म्याक्स म्याक्सिममबाट सुरु गर्ने, P0 minus E bracket close गर्ने, बाहिर ह्यास लेख्ने, कमा दिने अनि जिरो लेख्ने। हामी त ए नम्बरको क्वेसन गरिरहेछौँ। अब यहाँ म्याक्स लेखिसकेपछि तल म्याक्स लेखिरहनु पर्दैन, भ्यालु हाल्ने, म्याक्स नलेख्ने। P0 यहाँ हेर्नुहोस् त, P0 कति हो? ए नम्बरको क्वेसन गर्दै हुनुहुन्छ भने पर सेयर भनेर जति दिएको छ त्यो P0 हो। पर सेयर भनेर 40 दिएको छ, P0 40 भयो। ई फर एक्सर्साइज प्राइस हो। यहाँ हेर्नुहोस् त, एक्सर्साइज रेसियो 3 छ, एक्सर्साइज प्राइस 30 छ भने अब एक्सर्साइज प्राइस ई को ठाउँमा कति भयो? 30 भयो, होइन र? फेरि बाहिर ह्यास छ, ह्यास भनेको एक्सर्साइज रेसियो हो। माथि गएर हेर्नुहोस् त, एक्सर्साइज रेसियो ह्यासको भ्यालु 3 छ, यहाँ 3 लेख्ने अनि कमा दिने, 0 लेख्ने। अब यता हेर्नुहोस् त, 40बाट 30 घटाउने, बाहिरको 3सँग मल्टिप्लाई गर्ने। पी जिरोबाट ई घटाउने, बाहिरकोसँग मल्टिप्लाई गर्ने। एन्सर प्लसमा आयो भने जति आउँछ त्यति लेख्ने, एन्सर माइनसमा आयो भने सेयरको प्राइस माइनसमा हुँदैन, 0 लेख्ने। फेरि सुन्नुहोस्, फर्मुला थ्योरिटिकल भ्यालु अफ वारेन्टको फर्मुला म्याक्स लेख्ने अगाडि P zero minus E hash or zero। ए नम्बरको क्वेसनमा पी जिरो 40 हो, हामी ए नम्बरको गरिरहेछौँ। पी जिरोको ठाउँमा 40, E for exercise price 30, hash भनेको एक्सर्साइज रेसियो 3 अर 0 गर्दा एन्सर निकाल्दाखेरि पी जिरोबाट ई घटाएर बाहिरको ह्याससँग मल्टिप्लाई गर्दा एन्सर प्लसमा आयो भने जति आउँछ त्यति लेख्ने, तर एन्सर माइनसमा आयो भने माइनसमा लेख्न पाइँदैन, त्यस्तो बेलामा 0 लेख्ने। अब मलाई भन्नुहोस्, पी जिरोबाट ई घटाएर बाहिरको ह्याससँग मल्टिप्लाई गर्दा एन्सर प्लसमा आयो कि माइनसमा आयो? 40बाट 30 घटाउँदा 10 भयो, इन्टु 3 गर्दाखेरि एन्सर 30 आयो कि आएन? 30 आयो कि आएन? आयो। प्लसमा आयो कि माइनसमा आयो? प्लसमा आयो। जति आउँछ त्यति लेख्ने, तर माइनसमा आयो भने माइनसमा लेख्न पाइँदैन, माइनसमा आएको बेलामा 0 लेख्ने। त्यसो हो भने theoretical value of warrant is equal to rupees प्लसमा आयो, कति आयो? 30 आयो, 30 लेख्ने। तर यस्तो भइदिएको भए यहाँ चाहिँ 30, यहाँ चाहिँ 40 भइदिएको भए त माइनस 30 आउँथ्यो नि त। माइनसमा आइदिएको भए माइनस लेख्न पाइँदैन थियो, कति लेख्नु पर्थ्यो? थ्योरिटिकल भ्यालु अफ वारेन्टको एन्सर 0 लेख्नु पर्थ्यो। प्लसमा माइनसमा, प्लसमा आयो भने जति आउँछ त्यति लेख्नु पर्यो। कति आयो त? 30 आयो। थ्योरिटिकल भ्यालु अफ वारेन्टको एन्सर कति भयो? 30 आयो। मलाई अन्तिम पटक भन्नुहोस्, थ्योरिटिकल भ्यालु अफ वारेन्ट निकाल्दा पी जिरोबाट ई घटाएर बाहिरको ह्याससँग मल्टिप्लाई गर्दा एन्सर प्लसमा आइदियो भने लेख्ने, माइनसमा आयो भने चाहिँ माइनसमा लेख्न पाइँदैन, त्यस्तो बेलामा 0 लेख्ने भनेको। सकियो थ्योरिटिकल भ्यालु अफ वारेन्ट। अब मलाई भन्नुहोस् त, ए नम्बरमा पनि, बी नम्बरमा पनि, सी नम्बरमा पनि calculate theoretical value of warrant and premium for all option। ए नम्बरमा पनि थ्योरिटिकल भ्यालु अफ वारेन्ट र प्रिमियम निकाल्नु नि, बी नम्बरमा पनि थ्योरिटिकल भ्यालु अफ वारेन्ट र प्रिमियम, सी नम्बरमा पनि थ्योरिटिकल भ्यालु अफ वारेन्ट र प्रिमियम। हामी त ए नम्बर गरिरहेछौँ, थ्योरिटिकल भ्यालु अफ वारेन्ट निकाल्यौँ, अब के निकाल्नु पर्यो त? प्रिमियम निकाल्नु पर्यो होइन त? अब फर्मुला हेर्नुहोस् त, प्रिमियम निकाल्ने फर्मुला एमबिडब्लुबाट टिबिडब्लु घटाउने, मार्केट भ्यालु अफ वारेन्टबाट थ्योरिटिकल भ्यालु अफ वारेन्ट घटाउने। मार्केट भ्यालु अफ वारेन्ट जहिले पनि गिभन हुन्छ, थ्योरिटिकल भ्यालु अफ वारेन्ट निकालेको हुन्छ। यहाँ हेर्नुहोस् त, ए नम्बरको क्वेसनमा पर सेयर भनेर दिएको पी जिरो हो, पर वारेन्ट भनेर दिएको एमबिडब्लु हो। पर वारेन्ट भनेर 3 दिएको छ। यो market value of warrant MBW 3 भयो। थ्योरिटिकल भ्यालु अफ वारेन्ट कति छ भन्नुहोस् त? 30 छ। थ्योरिटिकल भ्यालु अफ वारेन्ट 30 छ भने एन्सर कति आयो? -27 आयो। अब मलाई भनिदिनुहोस्, थ्योरिटिकल भ्यालु अफ वारेन्टको एन्सर चाहिँ प्लसमा आयो भने लेख्ने, माइनसमा आयो भने 0 लेख्ने, तर प्रिमियमको एन्सर चाहिँ प्लसमा आए प्लसमा लेख्ने, माइनसमा आए माइनसमा लेख्ने। प्रिमियम निकाल्दाखेरि एन्सर प्लसमा आए प्लसमा, माइनसमा आए माइनसमा, तर थ्योरिटिकल भ्यालु अफ वारेन्टको एन्सर चाहिँ प्लसमा आयो भने लेख्ने, माइनसमा आयो भने 0 लेख्ने। ए नम्बरको काम सकियो। कोही झुकिनु भएको छ भने सोध्नुहोस्, एकदमै बेसिक लेभलबाट गएका छौँ। कोही कसैलाई केही सोध्न छ? ओके, बी नम्बरको एउटा म गर्छु ल, एक सेकेन्ड मात्रै। बी नम्बरको ल, ए नम्बर भयो, मेट्न पाउँछु मैले। ए नम्बर पनि क्वेसन त्यही हो, बी नम्बर पनि क्वेसन त्यही हो, सी नम्बर पनि क्वेसन त्यही हो। ए नम्बर भर्खरै गरेँ, बी नम्बर 5 मिनट, अनि त्यसपछि म बुक र क्वेसन ब्याङ्कमा 5 मिनट त धेरै हो, 2 मिनटै लाग्ला। बीमा हेर्नुहोस् त, क्वेसन सारे मैले रुपिस 25, बी नम्बरको question ₹25 per share comma ₹4 per warrant भन्यो होइन र? ₹4 पर वारेन्ट भन्यो। अब हामीलाई थाहा छ पर सेयर भनेर दिएको पी जिरो हुन्छ, पर वारेन्ट भनेर दिएको एमबिडब्लु हुन्छ। त्यसो हो भने पर सेयर भनेर 25 दिएको छ, यो P0 हो। P0 equal to ₹25। Per warrant भनेर 4 दिएको छ। पर वारेन्ट भनेर जति दिन्छ त्यो market value of warrant MBW हो, एमबिडब्लु 4 भयो। अब हामीलाई एमा पनि थ्योरिटिकल भ्यालु अफ वारेन्ट र प्रिमियम, बीमा पनि थ्योरिटिकल भ्यालु अफ वारेन्ट र प्रिमियम, सीमा पनि थ्योरिटिकल भ्यालु अफ वारेन्ट र प्रिमियम हो भने बी नम्बरमा के निकाल्नु पर्यो? Theoretical value of warrant TVW निकाल्नु पर्यो। हेर्नुहोस् त, theoretical value of warrant, theoretical value of warrant TVW निकाल्नु पर्यो। यो निकाल्दा फर्मुला थाहा छ हामीलाई, म्याक्सबाट सुरु गर्ने, P0बाट ई घटाउने, म्याक्स P0 minus ई बाहिर ह्यास अर जिरो गर्ने। अब यहाँ हेर्नुहोस् त, हामी बी नम्बरको क्वेसन गरिरहेछौँ। बी नम्बरको क्वेसनमा पर सेयर भनेर 25 दिएको छ, यो P0 हो, P0को ठाउँमा 25। ई भनेको एक्सर्साइज प्राइस हो, त्यो टाउकोमा हुन्छ। यहाँ हेर्नुहोस् त, एक्सर्साइज प्राइस ई को भ्यालु कति भयो? 30 भयो, होइन र? फेरि ह्यास भनेको कति छ हेर्नुहोस् त, 3 छ, 3 भयो, अर जिरो। अब मलाई एन्सर भन्नु है, P0बाट ई घटाएर बाहिरकोसँग मल्टिप्लाई गर्दा एन्सर प्लसमा आयो भने जति आउँछ त्यति लेख्ने, एन्सर माइनसमा आयो भने जिरो लेख्ने। P0 25बाट 30 घटाउँदा -5 भयो, इन्टु 3 गर्दा -15 आयो। P0बाट ई घटाएर बाहिरकोसँग मल्टिप्लाई गर्दा एन्सर प्लसमा आयो भने जति आउँछ त्यति लेख्ने, माइनसमा आयो भने जिरो लेख्ने। अहिले -15 आउँछ, जिरो लेख्नु पर्यो। सेयरको प्राइस माइनसमा हुँदैन, त्यही भएर के लेख्नु पर्यो? जिरो लेख्नु पर्यो। थ्योरिटिकल भ्यालु अफ वारेन्ट आएपछि के पनि निकाल्नु पर्यो? प्रिमियम निकाल्नु पर्यो। सेकेन्डमा प्रिमियम निकाल्नु पर्यो। प्रिमियम निकाल्दा मार्केट भ्यालु अफ वारेन्टबाट थ्योरिटिकल भ्यालु अफ वारेन्ट घटाउने, market value of warrant 4 छ, थ्योरिटिकल भ्यालु अफ वारेन्ट 0 भयो, एन्सर कति नै आयो? 4 नै आयो। सकियो। सी नम्बरको अहिले गर्नु होला। अब यो के भन्नु भइहाल्यो। बुकको 1 नम्बर होमवर्क भयो, बुक पल्टाएर म देखाउँदिनँ। बुकको 1 नम्बर होमवर्क भयो, म क्वेसन ब्याङ्क देखाउँछु। बुकको 1 नम्बर होमवर्क भइसक्यो, त्यो देखाउँदिनँ म। क्वेसन ब्याङ्क एकपल्ट तपाईँ पेज नम्बर 237, यही वर्षको क्वेसन ब्याङ्क छ भने पेज नम्बर 237मा जानुहुन्छ अनि यहाँ हेर्नुहुन्छ, हेर्नुहोस् त सिरियल नम्बर 15मा एकैछिन यहाँबाट पढ्नुहोला, म क्लियर बुझाइदिन्छु। The Somerset Company has warrant outstanding that expires in 3 year भन्छ। यो समरसेट भन्ने कम्पनीले चाहिँ वारेन्ट इस्यु गरेको छ। पेज नम्बर चाहिँ हजुरको 237मा छ ल, पेज नम्बर 237 र यहाँनिर सिरियल नम्बर 15। सिधै आँखै अगाडि मैले क्वेसन ल्याइदिएको छु, पेज नम्बर पनि खोज्नु नपर्ला। यता हेरिदिनुहोस् त, The Somerset Company has warrant outstanding that expires in 3 year। यो वारेन्ट चाहिँ 3 इयरमा एक्सपायर हुन्छ भन्यो भने नि, यदि कुनै पनि वारेन्टको क्वेसनमा यसरी क्वेसनमा वारेन्ट भन्ने वर्ड आयो भने यो वारेन्टको क्वेसन हो भन्ने बुझ्नुपर्छ। इक्जाममा त क्वेसन धेरैवटा आउँछ, कुन च्याप्टरको क्वेसन भनेर चिन्नको लागि यदि क्वेसनमा वारेन्ट भन्ने वर्ड आएको छ भने त्यो वारेन्ट भन्ने च्याप्टरको क्वेसन हो। सकियो। यहाँ वारेन्ट भन्ने वर्ड आएको छ, वारेन्ट भन्ने च्याप्टरको क्वेसन हो। र यदि वारेन्टमा नम्बर अफ इयर दिएको छ भने त्यसको कहिले पनि काम हुँदैन, त्यो झुक्याउन दिएको हो। यहाँ हेर्नुहोस् त, The Somerset Company has warrant outstanding that expires in 3 year। Somerset भन्ने कम्पनीको वारेन्ट चाहिँ 3 इयरमा एक्सपायर हुन्छ अरे भन्छ। एक्सपायर जतिसुकै बेलामा होस् त्यसको काम हुँदैन। वारेन्टको क्वेसनमा दिएको नम्बर अफ इयरको कहिले पनि काम आउँदैन, यो झुक्याउन दिएको हो। वारेन्टमा नम्बर अफ इयर दियो भने काटिदिने, यो 3 इयरको काम छैन। त्यसपछि पढ्नुहोस्, Each warrant entitles the holder to purchase one share। एउटा वारेन्टले एउटा सेयर किन्न मिल्छ अरे। के हो यो? एउटा वारेन्टले जतिवटा सेयर आउँछ यसलाई के भनिन्छ? एक्सर्साइज ह्यास भनिन्छ हो। त्यसो भने ह्यासको भ्यालु कति भयो? एक्सर्साइज रेसियो ह्यासको भ्यालु। अब एक्सर्साइज रेसियोसँग जोडिएर दिएको प्राइस के हुन्छ अरे? एक्सर्साइज हुन्छ, होइन त? Each warrant entitles one purchase one share। एउटा वारेन्टले एउटा सेयर आउँछ at an exercise price 40। Exercise price चाहिँ कति छ अरे? 40। यी एक्सर्साइज रेसियो 1 भयो, exercise price equal to कति भयो? 40 भयो। सकिहाल्यो नि त। फेरि जानु होला, क्वेसनमा हेर्नु होला। त्यसपछि भन्छ के के निकाल्नु रे? Determine the formula value and premium। Premium निकालेर देखाउनु रे भन्छ। अब मलाई भन्नु न, प्रिमियम निकाल्नलाई पहिले के निकाल्नुपर्छ? प्रिमियम निकाल्नलाई पहिले के निकाल्नुपर्छ?
वारेन्ट। अब त्यसो भने ए नम्बरमा, बी नम्बरमा, सी नम्बरमा तिनटै क्वेसनमा दुईटा कुरा निकाल्नु पर्यो। के निकाल्नु पर्यो? अहिले जे निकाले त्यही क्या, इक्जाम्पल ठ्याक्कै हो। ए नम्बरमा पनि थ्योरिटिकल भ्यालु अफ वारेन्ट र प्रिमियम निकाल्नु पर्यो, बी नम्बरमा पनि थ्योरिटिकल भ्यालु अफ वारेन्ट र प्रिमियम, सी नम्बरमा पनि थ्योरिटिकल भ्यालु अफ वारेन्ट र प्रिमियम। या एन्सर चाहिँ प्रिमियम प्रिमियम प्रिमियमको मात्र दिएको छ है। अब मलाई भन्नुहोस् त, यो 32 per share 1.5 per warrant के दिया हो? यो 32 per share, per share भनेर आयो भने त्यो P0 हुन्छ, P0 32 भयो। 1.5 पर वारेन्ट, पर वारेन्ट भनेर दिएको के हुन्छ? एमबिडब्लु हुन्छ।
एमबिडब्लु।
सकियो। के गर्नुपर्छ मैले? सेम इक्जाम्पल हो कि होइन? सकिन्छ नि, के गरिदिउँ?
सकिन्छ।
त्यसो भने बुकको एक नम्बर होमवर्क भइसक्यो। अब बुकको दुई नम्बर र तिन नम्बरको लागि म बुकको चाहिँ अहिले पल्टाउँदिनँ, बुकको होमवर्क भनिदिएर जान्छु। क्वेसन ब्याङ्कको एउटा गरेँ, अब क्वेसन ब्याङ्कको अरू दुईवटा गर्छु, अनि त्यसपछि बुकको तिनवटा तपाईँले गर्नुहुन्छ। एक नम्बरको बुकको होमवर्क क्वेसन सकियो। अब हामी फेरि क्वेसन भन्नुहोस् त, भन्नुहोस् त।
त्यो बुकको चाहिँ एकचोटि क्वेसन पठाइदिनुहोस् न अस्तिको जस्तै।
ठिक छ, त्यो आइहाल्छ। अहिले क्वेसन ब्याङ्कको हेर्नु ल। धन्यवाद। अब म क्वेसन ब्याङ्ककै क्वेसन जान्छु, ठ्याक्कै बुकको क्वेसन हो। अब डाटा त फरक होला, के होला। यहाँ हेर्नुहोस् त, सिरियल नम्बर 14 कहाँ जानु होला भने यो 237 पेज नम्बरमा सिरियल नम्बर 14मा चाहिँ यो 2019 र 16मा आएको क्वेसन हो। यो लास्टै भिभिआई क्वेसन हो। यो बुकको 3 नम्बरको क्वेसन हो। यति चाहिँ भिभिआई क्वेसन हो। यो बुकको 3 नम्बर, डाटा पनि यही छ। बुकको क्वेसन नम्बर 3, म चाहिँ क्वेसनै यही हो क्या बुकको TU 2019 क्वेसनै सारेर बुझाउँछु। अगस्त सेप्टेम्बर क्वेसन नम्बर 6 दुई पटक सोधेको छ। बुकको क्वेसन नम्बर 3 क्वेसनै यही छ, नामै यही छ, डाटै यही छ। पेज नम्बर 237 यो डेन्जर भिभिआई क्वेसन हो, एकदमै एकदम एकदमै भिभिआई क्वेसन हो। आइएमपी क्वेसन सारिदिन्छु पहिले म। यहाँनिर सबैभन्दा पहिले क्वेसन माथिबाट यहाँबाट हेर्दै जानुहोस्, तपाईँको आँखै अगाडि क्वेसन आइपुग्छ। यहाँ हेर्नुहोस् त, अ कम्पनी हेज वारेन्ट। यो क्वेसनमा वारेन्ट भन्ने वर्ड आयो भने हामीले बुझ्नु पर्यो यो वारेन्ट भन्ने च्याप्टरको क्वेसन हो भनेर बुझ्नु पर्यो। वारेन्टमा दुईटा कुरा हुन्छ है, एउटा एक्सर्साइज रेसियो ह्यास हुन्छ, अर्को एक्सर्साइज प्राइस ई हुन्छ। यसरी दिमाग लाउने क्या। यदि क्वेसनमा वारेन्ट भन्ने वर्ड आएको छ भने त्यो वारेन्टको क्वेसन हो। वारेन्टमा एउटा एक्सर्साइज रेसियो ह्यास हुन्छ, एउटा एक्सर्साइज प्राइस ई हुन्छ, दुईटा कुरा त हुन्छ नि। त्यसो भने खोज्ने एक्सर्साइज रेसियो भनेको नोट पनि लेखाइदिएको छ, एउटा वारेन्टले जतिवटा सेयर आउँछ त्यो एक्सर्साइज रेसियो हो, त्यसको प्राइस जति पर्छ त्यो एक्सर्साइज प्राइस हो। यहाँबाट पढ्नु ल, A company has warrant outstanding that allow the holder to purchase 3 shares of stock रे। यहाँ हेर्नुहोस् त, एउटा वारेन्टले कतिवटा सेयर आउँछ रे, कतिवटा सेयर आउँछ वा पर्चेज गर्न मिल्छ रे? 3 shares of। मलाई भन्नुहोस् त, एक्सर्साइज रेसियो 3 हो कि होइन? A company has warrant outstanding that allow the holder to purchase 3 share. एउटा वारेन्टले 3टा सेयर पर्चेज गर्न सकिन्छ। एउटा वारेन्टले 3टा सेयर आउँछ भन्यो भने एउटा वारेन्टले जतिवटा सेयर आउँछ त्यसलाई के पो भन्थ्यौँ रे? Exercise ratio. अघि नोटै नेपालीबाट पनि लेखाइदिएको छु, 1000 पटक भनेको छु। एक्सर्साइज रेसियो ह्यासको भ्यालु कति भयो? 3 भयो। अब मलाई भन्नुहोस्, एक्सर्साइज रेसियोसँग जोडिएर दिएको प्राइस के हुन्छ? एक्सर्साइज प्राइस ई हुन्छ, होइन र? हेर्नु है, अब हेर्नु, to allow the holder to purchase 3 share, एउटा वारेन्टले 3टा सेयर आउँछ अरे, यो एक्सर्साइज रेसियो ह्यास हो। त्यसपछि for a total ₹60, exercise रेसियोसँग जोडिएर दिएको प्राइस के हुन्छ भन्नुहोस् त? एक्सर्साइज प्राइस ई हुन्छ कि हुँदैन? एक्सर्साइज रेसियोसँग जोडिएर दिएको प्राइस एक्सर्साइज प्राइस हुन्छ भनेर मैले 11 चोटि भनिसकेको थिएँ, 12औँ चोटि भने एक्सर्साइज रेसियो 3 हो, त्यसको टोटल प्राइस चाहिँ 60 हो रे भन्यो भने एक्सर्साइज प्राइस 60 हो, तर यो टोटल एक्सर्साइज प्राइस हो। हेर्नुहोस् त, total exercise price equal to कति भयो? रुपिज 60 भयो। अब विचार गर्नु पर्यो, यदि यो क्वेसनमा टोटल भन्ने वर्ड आएको थिएन भने एक्सर्साइज प्राइस ई को भ्यालु 60 हुन्थ्यो, तर टोटल भन्ने वर्ड आयो भने एक्सर्साइज प्राइस निकाल्दाखेरि 60लाई 3ले डिभाइड गरेर 20 एक्सर्साइज प्राइस निकाल्नुपर्छ। यहाँ हेर्नुहोस् त, अगाडि टोटल भनेर प्राइस कति दिएको छ? 60 दिएको छ। यसरी टोटल भनेर प्राइस दियो भने यो सबैको टोटल प्राइस हो। प्राइस मात्रै भनेर 60 दिएको भए यो एक्सर्साइज प्राइस हुन्थ्यो। तर क्वेसनमा टोटल भनेर प्राइस दिएको छ भने एक्सर्साइज प्राइस निकाल्दाखेरि कसरी निकाल्ने त? यहाँ टोटल नभनेको भए एक्सर्साइज प्राइस त्यही हुन्थ्यो, तर टोटल कति दिएको छ? 60 दिएको छ भने टोटल भनेर दिएको बेलामा एक्सर्साइज प्राइस निकाल्दाखेरि, एक्सर्साइज प्राइस ई निकाल्दाखेरि टोटल अमाउन्ट जति दिएको छ त्यसलाई एक्सर्साइज रेसियो ह्यासले डिभाइड गर्ने। टोटल 60 छ, एक्सर्साइज रेसियो ह्यास गर्दा एक्सर्साइज प्राइस कति भयो? 20 भयो। अब तपाईँले सोध्नुहुन्छ क्या, अघिको क्वेसनहरूमा चाहिँ एक्सर्साइज प्राइस डाइरेक्ट दिएको थियो, टोटल भनेको थिएन। जति दिन्छ एक्सर्साइज प्राइस त्यति नै हुन्छ। तर यदि क्वेसनमा टोटल भनेर दियो भने टोटल भनेको सबै सेयरको हो, हामीले एउटा सेयरको निकाल्नुपर्छ। टोटल भनेर दिएको बेलामा जति टोटल दिन्छ त्यसलाई एक्सर्साइज रेसियोले डिभाइड गर्नुपर्छ। यहाँ हेर्नुहोस् त, यदि यहाँ टोटल नभनेर नि एक्सर्साइज रेसियो 3 दियो, त्योसँग जोडिएर टोटल नभनेर 6, टोटलको नभनेर 60 मात्रै दिएको भए यो के हुन्थ्यो? डाइरेक्ट एक्सर्साइज प्राइस हुन्थ्यो। तर अगाडि टोटल आयो भने कसरी निकाल्ने? टोटल जति दिन्छ त्यसलाई एक्सर्साइज रेसियोले डिभाइड गरिदिने। 60लाई कतिले डिभाइड गरिदिने? 3ले। कति आयो एक्सर्साइज प्राइस? 20। तर हतार नगर्नु है, अहिलेको क्वेसन यहाँ हेर्नु त, यो क्वेसनमा यहाँ अहिलेको क्वेसनमा हेर्नु त, एक्सर्साइज प्राइस 40 भनेर दिएको छ। यो चाहिँ किन डिभाइड नगरेको, किन डाइरेक्ट राखेको भन्नु त? एक्सर्साइज प्राइस 40 किन direct E for exercise price 40 राखेको, किन डिभाइड नगरेको?
यसमा टोटल भनेको छैन।
टोटल भनेको छैन नि त, टोटल भनेको छैन।
हो।
यहाँ एक्सर्साइज प्राइस भनेको छ, यसको अगाडि टोटल आएको छ? छैन। यदि टोटल आएको भए यसलाई पनि डिभाइड गर्नु पर्थ्यो। तर यहाँ चाहिँ किन गरेको मलाई भन्नुहोस्, किन गरेको? टोटल 60 टोटल भन्यो भने डिभाइड गर्नु पर्यो।
यसमा टोटल भनेको छ।
60लाई कतिले? 3ले। अब एकछिन यो माथिको क्वेसन यो हेर्नु त, सिरियल नम्बर 13मा हेर्नु त, यहाँ डिभाइड गर्ने कि नगर्ने मलाई पढेर भनिदिनु त। हामीले सिरियल नम्बर 14 गरिरहेको छौँ। A company has warrant outstanding.
यसमा टोटल भनेको छ, डिभाइड गर्ने।
हो, a company has warrant outstanding that allow the holder to purchase 3 share. तिनवटा सेयर किन्न मिल्छ भन्छ एउटा वारेन्टले। यो के हो? Exercise ratio. Exercise ratio 3 हो। एक्सर्साइज रेसियोसँग जोडिएर दिएको प्राइस के हुन्छ? एक्सर्साइज प्राइस हुन्छ। यो 3 एक्सर्साइज रेसियो भने योसँग जोडिएर 60 दिएको छ, यो के हो? एक्सर्साइज प्राइस 60 हो। तर अगाडि के भनेको छ?
टोटल भनेको छ।
टोटल भनेको छ भने के गर्ने? डिभाइड गर्ने कि नगर्ने 60लाई 3ले?
डिभाइड गर्ने।
तर मैले यहाँ एकछिन टोटल, यहाँ टोटल एकछिन टोटल मैले छोपिदिएँ। मलाई भन्नु त, 60 मात्रै भनेको भए डिभाइड गर्ने कि नगर्ने एक्सर्साइज प्राइस निकाल्दा?
नगर्ने।
हो, यति बुझेन भने चाहिँ बर्बाद हुन्छ क्या। टोटल भन्यो भने चाहिँ डिभाइड गर्नु पर्यो। टोटल भनेन, एक्सर्साइज प्राइस मात्रै भन्यो, टोटल भन्ने वर्डै आएन भने चाहिँ ए टोटल आएन भने जति हो त्यति हुन्छ, टोटल आयो भने डिभाइड गर्नु पर्यो। त्यसो भने एक्सर्साइज प्राइस इको भ्यालु 20 भयो, एक्सर्साइज रेसियो 3 भयो। अनि अब क्वेसन हेर्न थाल्नुहोस्। 5 मिनट मलाई टाइम दिनु, ढिलो भयो मलाई थाहा छ, तपाईँहरूलाई दिक्क लागिसक्यो होला। यहाँबाट हेर्नुहोस्, current market price of share is ₹18। यहाँ हेर्नुहोस् त, current market price share is ₹18 भन्यो भने मार्केट प्राइस भनेर दिएकोलाई जहिले पनि P0ले डिभाइड गर्नुपर्छ, डिनोट गर्नुपर्छ। Current market price is ₹18 भनेको छ। जहाँ जहाँ मार्केट प्राइस भनेर दिन्छ त्यो जहिले पनि P0 हुन्छ। जहाँ जहाँ मार्केट प्राइस भनेर दिन्छ त्यो P0 हो। क्वेसनले करेन्ट मार्केट प्राइस 18 भनेको छ, मार्केट प्राइस भनेको P0 हो, P0 equal to ₹18 भयो। अब बुकको question number 1, question number 2, question number 3 सबै यही इक्जामको क्वेसन हो, त्यो चाहिँ घरमा गर्ने हो। यहाँसम्म गिभन हेर्नु, 2 मिनट ढिलो भयो होस्, म बढी बोल्छु, 2 मिनट अझै बोल्छु, हिसाब त एकछिनमै हुन्छ। 3 भनेको एक्सर्साइज रेसियो भयो। एक्सर्साइज रेसियो 3सँग जोडेर जति प्राइस दिन्छ त्यो एक्सर्साइज प्राइस हुन्छ। एक्सर्साइज प्राइस 60 हुनुपर्ने हो, तर अगाडि टोटल आएकोले टोटल आयो भने दिएको प्राइसलाई एक्सर्साइज रेसियो 3ले डिभाइड गर्नुपर्छ। टोटल नआएको भए चाहिँ यही हुन्थ्यो। यहाँसम्म भयो। अनि तल एउटा question A, market price, currently market price is 18 भनेको छ। मार्केट प्राइस भनेको P0 हो, P0 18 भयो। त्यसपछि हेर्नुहोस् त, investors hold the following probabilistic Beliefs about the stock 6 month hence भन्छ। यहाँ ध्यान दिनुहोस्, तल एउटा टेबल दिएको छ रे। तल दिएको टेबल चाहिँ 6 महिना पछाडिको डाटा हो रे भन्छ। फेरि हेर्नुहोस् त, मार्केट प्राइस 18 भनेको छ। मार्केट प्राइस भनेको P0 हो, P0 18 भयो। तर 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 यसपछि पढ्नुहोस्, investors hold the following probabilistic beliefs about the stock hence 6 month भन्छ। यहाँ टेबलमा एउटा डाटा दिएको छ, योभन्दा तल एउटा टेबल दिएको छ। त्यो टेबल चाहिँ 6 मन्थ हेन्स, 6 महिना पछाडिको हो भन्छ। यसको मिनिङ के हो? यो क्वेसनमा दिएको टेबल चाहिँ 6 महिना पछाडिको हो। यहाँदेखि माथि दिएको टेबल चाहिँ आजको हो, टेबलभन्दा माथि दिएको डाटा चाहिँ आजको हो। तर त्यो टेबल दिएको छ अरे, त्यो टेबल चाहिँ 6 मन्थ हेन्स, 6 महिना पछाडिको हो भन्छ। छोडिदिनु एकछिन, टेबललाई छोडिदिएँ मैले। ए नम्बरमा जानुहोस्। ए नम्बरमा गएर के निकाल्नु भनेको छ? यहाँ हेर्नुहोस् त, एले के निकाल्नु भनेको छ? ध्यान दिनु है, बुझ्या बुझ्या जस्तो लाग्छ, झोकिन्छ नि फेरि। What is the present theoretical value of warrant? के निकाल्नु रे? Present theoretical value of warrant. A नम्बरमा present theoretical value of warrant, TVW निकाल्नु रे। अब 5 मिनट त हो, मैले पुरै गरेँ। Present theoretical value of warrant, present theoretical value of warrant TVW हो कि होइन? Present theoretical value of warrant, थ्योरिटिकलबाट T, भ्यालुबाट भी, वारेन्टबाट डब्लु, टिभिडब्लु निकाल्नु भनेको होइन त? ए नम्बरमा हामीलाई थाहा छ, थ्योरिटिकल भ्यालु अफ वारेन्ट निकाल्दा म्याक्स फर म्याक्सिमम, P0बाट ई घटाउने, P0बाट ई घटाउने, ह्यास गर्ने, जिरो गर्ने, P0 minus E hash or zero गर्ने होइन त? त्यसो हो भने म्याक्सलाई छोडिदिने, माथि म्याक्स लेख्ने, तल लेखिरहनु पर्दैन। म्याक्सलाई छोडिदिने, P0बाट ई घटाउने। यहाँ हेर्नुहोस् त, मार्केट प्राइस भनेर दिएको P0 छ। यो क्वेसनमा मार्केट प्राइस भनेर 18 दिएको छ, P0 18 भयो। E for exercise price 60 हो कि 20 हो?
20।
20। Exercise price 20। ह्यासको भ्यालु कति हो? एक्सर्साइज रेसियो 3 कमा 0। हामीले यत्रो बेर के पढेको? P0बाट ई घटाएर बाहिरको ह्याससँग मल्टिप्लाई गर्दा एन्सर प्लसमा आयो भने जति आउँछ त्यति लेख्ने।
प्लसमा लेख्ने।
लेख्ने। 18बाट 20 घटाउँदा -2 भयो। बाहिरको थ्रीसँग मल्टिप्लाई गर्दा -2 र थ्री मल्टिप्लाई गर्दा -6 भयो।
माइनस
माइनसमा आयो भने पाइँदैन, जिरो लेख्नुपर्छ।
लेख्ने।
Theoretical value of warrant TVW कति भयो? जिरो भयो।
जिरो।
सकियो, ए नम्बर भयो। बी नम्बर हेर्नु है, बी नम्बर हेर्नु है। बी नम्बरमा जानुहोस् त, क्वेसन हेर्नुहोस्। केही छ भने सोध्नु है, मैले केही पनि बाँकी राखेको छैन। केही छ भने सोध्नु। ओके, बी नम्बर यहाँ हेर्नुहोस्। What is the expected value of stock price 6 month hence भन्छ। Expected value of stock price यस्तो सजिलो छ नि। Expected value of stock price, expected value of, B नम्बरमा what is the expected value of stock price? हामीले के बुझ्नु पर्यो भने कुनै पनि कुराको एक्सपेक्टेड भ्यालु निकाल्दा अकाउन्टमा होस्, फाइनान्समा होस्, पपुलेसनमा होस्, एजुकेसनमा होस्, सबैमा expected value of stock price निकाल्दा, एक्सपेक्टेड भ्यालु निकाल्दा क्वेसनमा दिएको प्रोभाबिलिटीले प्राइसलाई मल्टिप्लाई गर्नुपर्छ। एक्सपेक्टेड भ्यालु निकाल्दा जुनसुकै च्याप्टरमा, जुनसुकै सब्जेक्टमा जहाँ जहाँ एक्सपेक्टेड भ्यालु सोध्छ, त्यहाँ प्रोभाबिलिटी दिएको हुनुपर्छ। यदि क्वेसनमा प्रोभाबिलिटी छैन भने एक्सपेक्टेड भ्यालु सोध्नै पाउँदैन, सोध्नै पाउँदैन, सोध्नै मिल्दैन। तर जहाँ जहाँ क्वेसनमा प्रोभाबिलिटी दिन्छ, त्यहाँ मात्र एक्सपेक्टेड भ्यालु सोध्न पाउँछ। अब बुझ्नुहोस्, बी नम्बरमा what is the expected value of stock price 6 month hence भनेको छ। Expected value of stock price, जहाँ जहाँ एक्सपेक्टेड भ्यालु निकाल्नु भन्छ, त्यहाँ जहिले पनि प्रोभाबिलिटी दिएको हुन्छ। एक्सपेक्टेड भ्यालु निकाल्दाखेरि, एक्सपेक्टेड भ्यालु निकाल्दा क्वेसनमा दिएको प्राइसले प्रोभाबिलिटीलाई मल्टिप्लाई गर्नुपर्छ। क्वेसनमा दिएको जहिले जुन च्याप्टरमा पनि एक्सपेक्टेड भ्यालु भन्ने बित्तिकै त्यहाँ प्रोभाबिलिटी दिएको हुन्छ। एक्सपेक्टेड भ्यालु निकाल्दा क्वेसनमा दिएको प्राइसले प्रोबाबिलिटीलाई मल्टिप्लाई गर्नुपर्छ, प्रोबाबिलिटीलाई मल्टिप्लाई गर्नुपर्छ। म गर्नेवाला छैन, क्वेसन देखाउँछु। Expected value of stock price निकाल्नु भन्यो भने त्यो क्वेसनमा एक्सपेक्टेड भ्यालु भन्ने बित्तिकै प्रोबाबिलिटी हुनुपर्छ। बी नम्बरमा expected value of stock price सोध्यो, यसको मिनिङ यो क्वेसनमा प्रोबाबिलिटी दिएको हुनुपर्छ। यहाँ हेर्नुहोस्, expected value of stock price सोध्ने बित्तिकै यो क्वेसनमा प्रोबाबिलिटी दिएको हुनुपर्छ, प्रोबाबिलिटी दिएको छ। अब क्वेसनमा दिएको पहिलो प्रोबाबिलिटीले पहिलो प्राइसलाई, दोस्रो प्रोबाबिलिटीले दोस्रो प्राइसलाई, तेस्रो प्रोबाबिलिटीले तेस्रो प्राइसलाई, चौथो प्रोबाबिलिटीले चौथो प्राइसलाई र पाँचौँ प्रोबाबिलिटीले पाँचौँ प्राइसलाई मल्टिप्लाई गर्ने अनि सबै जोड्दाखेरि जति आउँछ त्यो expected value of stock price हुन्छ। जहाँ जहाँ एक्सपेक्टेड भ्यालु निकाल्नु भन्छ त्यहाँ जहिले पनि प्रोबाबिलिटी दिएको हुन्छ। त्यहाँ क्वेसनमा दिएको प्रोबाबिलिटीले प्राइसलाई मल्टिप्लाई गर्दा एन्सर जति आउँछ त्यो expected value of stock price हुन्छ। पाँचवटा प्राइस पाँचवटा प्रोबाबिलिटी छ भने पहिलो प्राइस 16ले पहिलो प्रोबाबिलिटी 0.15लाई, दोस्रो प्रोबाबिलिटी 18ले दोस्रो प्राइस 0.20लाई, हेर्नुहोस् त, तेस्रो प्रोबाबिलिटी तेस्रो प्राइस 20ले तेस्रो प्रोबाबिलिटी 0.30लाई, चौथो प्राइस 22ले चौथो प्रोबाबिलिटी 0.20लाई र पाँचौँ प्राइस 24ले 0.15लाई मल्टिप्लाई गर्ने। प्लिज मलाई एन्सर भन्नु पर्दैन, यति कुरा बुझ्नुहोस्। जहाँ जहाँ एक्सपेक्टेड भ्यालु भनेको छ, एक्सपेक्टेड भ्यालु भनेर निकाल्न सोध्यो भने एक्सपेक्टेड भ्यालु निकाल्दा त्यहाँ जहिले पनि प्रोबाबिलिटी हुनुपर्छ। क्वेसनमा दिएको पहिलो प्रोबाबिलिटीले पहिलो प्राइस, दोस्रोले दोस्रो, तेस्रोले तेस्रो, चौथोले चौथो, पाँचौँले पाँचौँलाई मल्टिप्लाई गरेर जोड्ने, जोड्दा जति आउँछ त्यो स्टकको expected value of stock price हुन्छ। ए र बीमा केही प्रब्लम छ? अब सी नम्बरमा जानु पर्यो। सी नम्बरमा जानुभन्दा अगाडि नि म पहिले क्वेसन सार्छु। सी नम्बरमा भन्नुहोस् त प्लिज।
सर, एकछिन, यो गर्दाखेरि चाहिँ यसो इन्टु गरेर देखाइदिए हुन्छ नि सर?
हुन्छ, भइहाल्छ नि। तपाईँले टेबल बनाउनै पर्दैन, टेबल किन
बनाउनु परेन।
हुन्छ हुन्छ, देखाउनु चाहिँ पर्यो। अब टेबलमै हाल्न मन लाग्छ भने त हुन्छ, त्यो पनि हजुरले भन्नुभयो भने एउटै त हो। यसरी गर्दा सजिलो होला, टेबल किन बनाएर लाइन कोरिरहनु होइन। सी नम्बरको गर्नुभन्दा अगाडि नि म यसो एउटा क्वेसन सार्छु ल, यी क्वेसनमा दिएकै सार्छु क्या, त्यो पनि छोडिदिन्छु ल। पहिले क्वेसनै लेखौँ अनि त्यसपछि अब मलाई 2 मिनट 3 मिनट जति दिनु ल। Theoretical value of warrant, theoretical value of warrant, theoretical value of warrant after 6 month निकाल्नु भन्छ। आफ्टर 6 मन्थ लौदा बर्बाद भयो। यहाँ हेर्नुहोस् त, अहिलेसम्म हामीले पढेको थ्योरिटिकल भ्यालु अफ वारेन्ट त प्रेजेन्ट हो, present theoretical value of warrant पढेको हो, 6 महिना पछाडिको थ्योरिटिकल भ्यालु अफ वारेन्ट पढेको छैन। यहाँ सुन्नुहोस्, सी नम्बर र ए नम्बरको क्वेसन हेर्नुहोस् त। ए नम्बरमा चाहिँ के भनेको थियो भने what is the present theoretical value of warrant, present theoretical value of warrant भनेको थियो, ए नम्बरमा निकाल्यौँ, तर सी नम्बरमा त प्रेजेन्ट होइन। What is the theoretical value of warrant after कति मन्थ निकाल्नु? 6 मन्थ निकाल्नु भन्छ। अब फरक कुरा हो नि, theoretical value of warrant, present theoretical value of warrant निकाल्दा चाहिँ maximum P0 minus E hash zero गर्ने, तर थ्योरिटिकल भ्यालु अफ वारेन्ट 6 महिना पछाडि निकाल्नु भन्यो भने यो फर्मुला होइन, यो फर्मुला त प्रेजेन्ट थ्योरिटिकल भ्यालु अफ वारेन्टको हो। तर यहाँ सी नम्बरमा त प्रेजेन्ट ए नम्बरमा सोधेको थियो present theoretical value of warrant, तर है सी नम्बरमा त theoretical value of warrant after 6 month सोध्यो भने यो 6 महिना पछाडिको थ्योरिटिकल भ्यालु अफ वारेन्ट निकाल्न क्वेसनमा एउटा टेबल दिएको हुन्छ, त्यो टेबल जस्ताको तस्तै सार्नुपर्छ। 6 महिना पछाडिको थ्योरिटिकल भ्यालु अफ वारेन्ट निकाल्दाखेरि क्वेसनमा दिएको टेबल जस्ताको तस्तै सार्नुपर्छ। पहिले टेबल सार्ने, प्राइस 16 छ पहिलो, दोस्रो 18 छ, तेस्रो 20 छ, चौथो 22 छ र पाँचौँ 24 छ। अनि प्रोभाबिलिटी 0.15, 0.20, 0.30, 0.20 र 0.15 छ। अब सुन्नुहोस्, हामीलाई present theoretical value of warrant भनेको भए चाहिँ max P0 minus E hash zero गर्थ्यौँ, जुन ए नम्बरमा present theoretical value of warrant सोधेको थियो, ए नम्बरमा गऱ्यौँ, सकियो। सी नम्बरमा present theoretical value of warrant होइन, theoretical value of warrant after 6 month, 6 month पछाडिको निकाल्नु भन्यो भने हामीले के बुझ्नुपर्छ? 6 महिना पछाडिको थ्योरिटिकल भ्यालु अफ वारेन्ट निकाल्दा क्वेसनमा दिएको टेबललाई सार्नुपर्छ। टेबल जस्ताको तस्तै सारिसकेपछि क्वेसनमा दिएको एक्सर्साइज प्राइसभन्दा ठुलो प्राइसलाई मात्रै हेर्नुपर्छ। क्वेसनमा दिएको एक्सर्साइज प्राइसभन्दा ठुलो प्राइसलाई मात्र हेर्ने। क्वेसनमा दिएको एक्सर्साइज प्राइसभन्दा ठुलो प्राइसहरू, ठुलो हायर प्राइसहरूलाई मात्रै हेर्ने, ठुलो प्राइसलाई मात्र हेर्ने। थ्योरिटिकल भ्यालु अफ वारेन्ट 6 महिना पछाडिको निकाल्दा सबैभन्दा पहिले टेबल सार्ने, क्वेसनमा दिएको टेबल जस्ताको तस्तै सार्ने। टेबल सारिसकेपछि क्वेसनमा दिएको एक्सर्साइज प्राइसभन्दा ठुलो प्राइसलाई मात्रै हेर्ने। अब यहाँ हेर्नुहोस् त, क्वेसनमा एक्सर्साइज प्राइस 20 दिएको छ। क्वेसनमा एक्सर्साइज प्राइस जति दिएको छ त्योभन्दा ठुलो प्राइसलाई मात्रै हेर्ने। यहाँ हेर्नुहोस् त, एक्सर्साइज प्राइस 20 दिएको छ भने टेबल सारिसकेपछि 20 भन्दा ठुलो प्राइसलाई मात्रै हेर्ने। टेबलमा 16 छ पहिलो प्राइस, 20 भन्दा ठुलोलाई हेर्ने, एक्सर्साइज प्राइस भन्दा ठुलो प्राइसलाई हेर्ने। 16 20 भन्दा सानो हो, एक्सर्साइज प्राइस भन्दा सानो हो, यसलाई नहेर्ने। 18 क्वेसनमा दिएको एक्सर्साइज प्राइस 20 भन्दा सानो हो, यसलाई नहेर्ने। 20 20 नै बराबर हो, यसलाई नहेर्ने। अब के केलाई मात्रै हेर्नु पर्यो? के केलाई मात्रै?
22 र 24।
18लाई हेर्न पाइएन, 18लाई हेर्न पाइएन, 20लाई हेर्न पाइएन। फेरि अन्तिम पटक सुन्नुहोस्, थ्योरिटिकल भ्यालु अफ वारेन्ट 6 महिना पछाडि निकाल्दाखेरि पहिले क्वेसनमा दिएको टेबल जस्ताको तस्तै सार्ने। यति सारिसकेपछि क्वेसनमा दिएको एक्सर्साइज प्राइसभन्दा ठुलो प्राइसलाई मात्रै हेर्ने। एक्सर्साइज प्राइस 20 छ, 20 भन्दा ठुलो प्राइसहरूलाई मात्रै हेर्ने। टेबलमा जाने, 20 भन्दा ठुलोलाई मात्रै खोज्ने। 16 हेर्न पाइएन, 18 हेर्न पाइएन, किन? एक्सर्साइज प्राइसभन्दा ठुलोलाई हेर्ने हो भने त 20 भन्दा 16 सानो हो, एक्सर्साइज प्राइस 20 भन्दा 18 सानो हो, 20 भन्दा 20 बराबर हो, यो तिनवटालाई हेर्न पाइएन, ठुलोलाई मात्रै हेर्ने। 20 भन्दा 22 छ, 20 भन्दा ठुलो यसलाई हेर्ने, 20 भन्दा ठुलो 24 यसलाई हेर्ने। कुन कुनलाई मात्रै हेर्नु पर्यो? दुईटालाई मात्रै हेर्नु पर्यो। कुन कुनलाई?
22 र 24।
22 र 24। सुन्नुहोस् अब एक मिनट, यता हेर्नुहोस् त एक मिनट। यसलाई हेर्न पाइएन, यसलाई हेर्न पाइएन, यसलाई हेर्न पाइएन, किन? एक्सर्साइज प्राइस जति हो त्योभन्दा ठुलोलाई मात्रै हेर्ने। 16 पनि सानो हो, 18 पनि सानो हो, 20 पनि बराबर हो, त्योभन्दा ठुलोलाई, 20 भन्दा ठुलो हेर्दा 22 र 24लाई हेर्ने हो भने अब एउटा 22लाई हेर्ने, एउटा 24लाई हेर्ने हो भने एक्सर्साइज प्राइसभन्दा ठुलोलाई हेर्ने हो भने 20 भन्दा ठुलोलाई 22 र 24लाई हेर्दा 20बाट 22 कतिले बढी हो भन्नु त? 20 भन्दा 22 कतिले बढी हो?
दुईले। टू।
2ले हो। यो 22 लेख्न पाइएन, अब 2 लेख्नु पर्यो क्या। क्वेसनमा दिएको एक्सर्साइज प्राइसभन्दा ठुलो प्राइसलाई मात्रै हेर्ने, 20 भन्दा ठुलोलाई हेर्ने, 22 र 24लाई हेर्ने, दुईटालाई हेर्ने हो भने 20 भन्दा 22 2ले बढी हो। यो 2 इन्टु यसको प्रोभाबिलिटी कति हो? 0.1।
0.2।
प्लस 24लाई हेर्दा 20 भन्दा 24 कतिले बढी हो?
हो।
4ले। इन्टु यसको प्रोभाबिलिटी कति हो?
0.15।
0.15। सकियो। अनि बाहिर ह्यास गर्ने, ह्यास भनेको कति हो? 3। सकियो। अब एन्सर कति आउँछ? 2 into 0.2 plus 4 into 0.15लाई केले मल्टिप्लाई गर्ने? ह्यासको भ्यालुले मल्टिप्लाई गर्ने। ह्यासको भ्यालु कति छ? 3 छ। अब म आफै गर्छु।
3।
2 इन्टु 0.2 भनेको कति हुन्छ? 0.4 हो।
0.4।
4 इन्टु 0.15 भनेको 0.6 हो।
0.6।
आएको एन्सरलाई ह्यास कतिले मल्टिप्लाई गर्ने? 3ले।
3।
कति भयो एन्सर?
3 आयो।
सकियो, यति हो। सी नम्बर हेर्नु होला, नोट पनि लेखाइदिएको छ। अनि यो क्वेसन हेर्नु त, सिरियल नम्बर 13। अब यो सेम।
सर, यसलाई यो फर्मुला नगर्ने सर, डाइरेक्ट गरिदिनु।
डाइरेक्ट गर्ने, डाइरेक्ट फर्मुला हुँदैन यसको। थ्योरिटिकल भ्यालु अफ वारेन्ट 6 महिना पछाडिको फर्मुला हुँदैन। कन्सेप्ट बुझ्नुभयो, यसै गरी गर्ने झन् सजिलो भयो। अनि सुन्नुहोस्, अब तपाईँले कुन कुन दोहोऱ्याउने? इक्जाम्पल मैले गरेको नगर्ने। बुकको क्वेसन नम्बर 1, 2 नम्बर आवश्यक छैन, मन लाग्यो भने गर्नु मिल्छ। Question number 2, sorry, question number 1, 2 number गरे गर्नु, नगरे नगर्नु, सेम क्वेसन हो त्यो।
मैले केही पनि भनिनँ। क्वेसन नम्बर 3को एबिसी मात्रै, डी त केही पनि हुँदै होइन। क्वेसन नम्बर 1, क्वेसन नम्बर 3को एबिसी र क्वेसन बैङ्कको सिरियल नम्बर 13, 14 र 15। क्वेसन बैङ्कको सिरियल नम्बर 13, 14 र 15, जुन मैले अघि तिनटै गरिसकेँ, 13, 14, 15। बुकको 1, 2, 3, 2 नम्बर गरे गर्नु, नगरे नगर्नु, काम छैन। यही क्वेसन हो, 1 र 3 गर्नु पर्यो, सेम क्वेसन छ आज है, सकियो। अघि मलाई
च्याप्टरबाट लङ र सर्ट दुइटै आउँदैको हो।
भन्नै सकिँदैन, भन्नै सकिँदैन। वारेन्ट चाहिँ सकियो, वारेन्टको यही तिनवटा क्वेसन हो, बुकको 1, 2, 3 र क्वेसन ब्याङ्कको तिनवटा सबै गऱ्यौँ। अब कन्भर्टिबल।